नमस्ते फ्याफुल्ला, म कुमार लामा। अहिले चाहिँ यतिखेर हामी यो बुद्ध जयन्तीको अवसर पारेर बुद्ध पार्कको बौद्धधाममा आइसकेको छु र ल यहाँ चाहिँ हेर्नुहोस् त, अहिले चाहिँ यतिखेर भक्तजनहरू आउने क्रममा हुनुहुन्छ। ल बुद्ध जयन्तीको शुभकामना है।
धेरै धेरै शुभकामना मेरो तर्फबाट भाइलाई पनि, हजुर सबैलाई, यो ब्लग हेर्नुहुने सबैलाई।
ल हस्, ल हस् हजुर। ल म हुँ बाजु गुरु धर्म सिंह म सिधि हुँ। ल अहिले चाहिँ यतिखेर चाहिँ उहाँहरू बस्ने ठाउँ छ यहाँनिर। यो सायद कसरी देखिएको छैन होला साथीहरू, यहाँनिर चाहिँ यस्तो रहेको छ साथीहरू। ल हेर्नुहोस् है, ल म यहाँलाई म देखाउन चाहन्छु। यहाँनिर चाहिँ यो पछाडिपट्टि यो भित्र चाहिँ ठुलो ठाउँ रहेको देखिन्छ साथीहरू। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ एकदमै चाहिँ ठुलो ठाउँ रहेको देखिन्छ है। यहाँनिर चाहिँ यतिखेर लामा गुरुहरू।
यहाँ के अलिकति।
अहिले चाहिँ यतिखेर तिन फुटे गुम्बाबाट पनि यो बौद्धधाममा चाहिँ परिक्रमा गर्नको निम्ति सबै भक्तजनहरू, लामा गुरुहरू सबैजना आइसक्नु भएको छ। बुम अहिले यतिखेर चाहिँ हामी ल happy Buddha Jayanti.
Same to you र सबै हाम्रो कुमार लामा भ्लग हेर्नुहुने सबै दर्शक भाइहरूलाई पनि ह्याप्पी बुद्ध जयन्ती।
ल thank you. ल अहिले यतिखेर चाहिँ म नमस्ते फेपुला, म कुमार लामा। अहिले चाहिँ यतिखेर आज बुद्ध जयन्तीको दिन, बुद्ध पूर्णिमाको दिन चाहिँ म प्राय बिहान चाहिँ सबै गुम्बाहरूमा आउने क्रममा अहिले चाहिँ म यतिखेर सूर्योदय नगरपालिका अन्तर्गतको रम्फोक गुम्बामा आइसकेको छु र अब यहाँ केही क्षणमा नै लामा गुरुहरूद्वारा चाहिँ अब पाठ पूजा हुनेछ र यहाँ सबै भक्तजनहरू पनि आउनेछ र आज हामी बुद्ध पूर्णिमालाई चाहिँ एकदम भव्यताको साथ सफल पार्नेछौँ साथीहरू। अहिले यतिखेर चाहिँ म यो सूर्योदय नगरपालिका वार्ड नम्बर 9 रम्फोकमा रहेको गुम्बामा चाहिँ आइसकेको छु र यहाँ चाहिँ आज बुद्ध पूर्णिमाको दिन अथवा चाहिँ बुद्ध जयन्तीको दिन अब केही क्षणमा लामा गुरुहरूद्वारा चाहिँ पाठ पूजा हुने र यहाँ सबै जिन्दाहरू पनि उपस्थित हुने छ होइन। अनि त्यही सन्दर्भमा म चाहिँ अलिकति थोरै अगाडि चाहिँ आइसकेको छु साथीहरू र यही सन्दर्भमा सबैलाई गुरु पूर्णिमाको दिन सबैलाई चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र यहाँको गुम्बामा चाहिँ यस्ता यस्ता रहेका छ, यहाँ हेर्नुहोस् होइन हजुरहरू, कति धेरै त आउनु भएको पनि छैन होला र यहाँ आउनुहुँदा यहाँ चाहिँ एकदम गुम्बा चाहिँ राम्रोसँगले सजी सजावट भएको होइन। अनि यहाँ चाहिँ विभिन्न पाठ पूजा हुने गर्ने गर्दछ। ल हेर्नुहोस् है साथीहरू। नमस्ते साथीहरू सबैजनालाई। अहिले चाहिँ हामी बुद्ध जयन्तीमा चाहिँ अब गुम्बा आइसकेका छौँ। हामी यो बौद्ध गुम्बामा आइसकेका छौँ र आज चाहिँ विभिन्न ठाउँका गुम्बाहरूमा चाहिँ हामीले घुमेर होइन यहाँलाई पनि भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जानकारी र काम हामीले गरेका छौँ। ल साथी, ल अहिले चाहिँ यतिखेर म यो गुम्बाभित्र प्रवेश गर्नेछु। पनि सबै भक्तजनहरू उहाँ लिने काम भइरहेको छ यतिखेर चाहिँ।
भयो।
ल यतिखेर चाहिँ यो बौद्धधाम गुम्बाको परिसरमा देख्न सक्नुहुन्छ सबैजना चाहिँ होइन। अहिले झन्डै पानी आएर चाहिँ अलिकति डिस्टर्ब हाने तापनि अहिले फेरि घाम लागेको छ। बौद्धम गुम्बा हो होइन, यो सूर्योदय नगरपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने बौद्धम गुम्बा रहेको छ। नमस्ते फ्याफुल्ला खामरी, म कुमार लामा। अहिले चाहिँ यतिखेर यो सूर्योदय नगरपालिका अन्तर्गत पर्ने यो फिक्कल बजारैको छेउको फेन्सोङ गुम्बामा म आइसकेको छु र यो फेन्सोङ गुम्बामा पनि यहाँहरूलाई मैले दर्शन गराइरहेको छु है भिडियो मार्फत, र सबैजनाले हेरेर साथ दिनु होला साथीहरू। ल अहिले चाहिँ यतिखेर म सूर्योदय नगरपालिका वडा नम्बर 10 अन्तर्गतको गुम्बा फेन्सोङ गुम्बामा म आइसकेको छु र यहाँ यतिखेर चाहिँ लामा गुरुहरूद्वारा चाहिँ पाठ पूजाहरू सुरु भइसकेको छ र आज बुद्ध जयन्ती चाहिँ भव्य रूपमा चाहिँ मनाइरहेको अवस्था देखिन्छ। यतिखेर चाहिँ गुरुहरू सबैजना आफ्नो पाठ पूजामा हुनुहुन्छ र आज बुद्ध जयन्ती यहाँ सहयोग गर्ने होइन आउने भक्तजनहरूलाई प्रसादको रूपमा चाहिँ खाना बनाउँदै हुनुहुन्छ ल साथीहरू। यहाँ चाहिँ प्रसादको रूपमा खिर बन्दै रहेछ। ल खाम्री
ओ खाने
पुगिरहेको छु कि अनि त्यही भएर। ल अहिले यतिखेर चाहिँ हामी हजुर तिनखुट्टेको योल्मु गुम्बामा आइसकेका छौँ र अहिले चाहिँ हामीले सबैतिर पुगिसके पश्चात अहिले चाहिँ यतिखेर तिनखुट्टेको योल्मु गुम्बामा आइसकेको छ।
हामी अहिले यल्मु गुम्बामा आइपुग्यौँ।
यो सूर्योदय नगरपालिका वडा नम्बर 3 मा पर्छ।
कतिले
ल म अलिकति थोरै देखाइहाल्छु।
ढिलो पनि पानीले गर्दा पुगिसकेको सबैजना? हजुर पुगिसकेको र मान्छे त अब पानी बगेर कति आइरहेछ।
ल यहाँभित्र चाहिँ यस्तो रहेको देखिन्छ। ल साँच्ची नै योल्मु गुम्बामा आउँदा चाहिँ चिया एकदमै मिठो खानु हुँदो रहेछ।
उहाँको नाम भन्नुपर्छ
लक्की आमा होइन
भनेर चिनिने नाम चाहिँ सुनिता, सुनिता यो
ए ल साह्रै मिठो चिया हामीले चाहिँ पिउँ है आज चाहिँ।
सुनिता तामाङ
ल तपाईँलाई धेरै ल धेरै धेरै धन्यवाद तपाईँलाई।
कुन मान्छेले कस्तो चिया खुवाउँछ भने थाहा पाउँछ फेरि।
होइन साँच्ची दामी, साँच्ची है, साँच्ची मिठो।
धन्यवाद भन्नु पऱ्यो। यतिको चिया त कसैले बनाउँदैन नि फेरि।
ल भन्नुहोस् त चिया कस्तो थियो आज?
चिया चाहिँ दामी,
म दामी, तपाईँलाई पनि मन पर्यो?
इलाम जिल्लामा होइन
गुड चिया, गुड।
तपाईँहरू सबैलाई मन पर्यो?
सबैभन्दा राम्रो इलाम जिल्लाभरि मध्येमा
इलाम जिल्लाभरिमा साँच्चै खोज्यो भने यतिको चिया बनाउने मान्छे चाहिँ भेटिँदैन।
चिया भेट्दैन है।
होइन पनि आएर बनाइदिनु पर्छ है तपाईँले।
घरमा चिया खाने सम्पर्क गर्नु होला हो।
उहाँ चाहिँ लकी आमाले छोरीको नामले प्रसिद्ध चिनिएको हाम्रो माइजू, उहाँलाई चियाको ड्युटी दिइसकेपछि बिहानदेखि बेलुकीसम्म उहाँले आफ्नो जिम्मेवारी चाहिँ इमान्दारपूर्वक उहाँले निभाउनुहुन्छ।
हो त्यस्तै फेरि मिठो होइन, त्यस्तै मिठो बनाउनु हुँदो रहेछ। म चिया कहिले पिउँथिनँ क्या, तर आज मैले टाकटुक।
मलाई राम्रै।
अहिले चाहिँ यतिखेर हामी सूर्योदय नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत हजुर यो बुद्ध पार्कमा छौँ हामी। र यो बुद्ध पार्कमा चाहिँ अहिले यतिखेर बुम बोकेर परिक्रमा गर्ने कार्यक्रम भइरहेछ। यो चाहिँ अहिले यतिखेर बौद्धम गुम्बाबाट निकालिएको यो र्याली हो। यो र्यालीमा सबैजना पक्का पनि सहभागी हुनुहुन्छ। र त्यस्तै गरेर अहिले हामी चाहिँ विभिन्न गुम्बाहरूमा, अन्य गुम्बाहरूमा पनि अब जाने जमर्को गरिरहेको छौँ र अन्य गुम्बाहरूमा पनि चाहिँ र्याली गर्ने कार्यक्रमहरू भइरहेछ र यहाँ चाहिँ एकदमै भव्यताका साथ पूजा भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछौँ। र यो अब यो पछि यो बुम बोकेर चाहिँ बौद्धधाम गुम्बामा लाने कार्यक्रम हुन्छ। अहिले चाहिँ यतिखेर यो बुद्ध पार्कमा यो जुन बुद्धको मूर्तिमा परिक्रमा गरिसके पश्चात अब हामी गुम्बातिर जाँदैछौँ। पूर्णिमाको चाहिँ शुभकामना।
हस्, हजुरलाई पनि।
आज चाहिँ यो घोर्लो बुद्ध जयन्तीकै दिन यो चाहिँ उद्घाटन भएको छ। अनि यो उद्घाटन आज बुद्ध जयन्तीको दिन चाहिँ हेर्नुहोस् है साथीहरू, पानी ल यतिखेर चाहिँ पानी एकदम अत्याधिक मात्रामा छ। साथीहरू, आज बुद्ध जयन्तीको दिन मैले विभिन्न ठाउँमा गएर चाहिँ गुम्बाहरूको भ्रमण गरेर यहाँहरूलाई देखाउने मैले कोसिस गरेको थिएँ। तर आज अलिकति वर्षात अनुकूल नभएको कारणले गर्दाखेरि चाहिँ मैले सबैतिर जान सकिनँ। र पनि मैले धेर थोर भए पनि मैले यो भ्रमण गरेर यहाँहरूलाई चाहिँ मैले देखाउने कोसिस गरेको छु। र कुमार लामा भ्लगलाई सबैजनाले सब्सक्राइब, कमेन्ट, लाइक गरेर साथ दिनुहोला र सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला।